यो ठुलो निर्णय हो। यो निर्णय साराईले लिएको निर्णय हो। साराईको निर्णयको कारणले इस्माइल जन्मेको याद गर्नुहोस्। अब्राहम यसमा सहमत भए जरुर, तर यतिखेर चाहिँ आफ्नो श्रीमानलाई जान्नुहोस् न त, हागार मिश्री त्यो सुन्दरी पनि छ, भर्खरकी पनि छ, त्यसबाट सन्तान उत्पादन गर्नुहोस् र त्योबाट आएको सन्तान चाहिँ हाम्रो उत्तराधिकारी हुनेछ भन्ने निर्णय गरिन् र उनीहरूले अब्राहमलाई पत्नी स्वीकार गर्न अनुमति साराईले दिइन्, जसका कारण अब इस्माइल जन्मियो। इस्माइल जन्मनमा परमेश्वरको योजना थिएन। अब म दोस्रोमा जान्छु। म दोस्रोमा धेरै बेर कुरा गर्छु तपाईँसँग, मैले पाएको कुरा है, विशुद्ध मैले आफै पाएको कुरा। दोस्रो छ, अब्राहम र साराईको इच्छाद्वारा इस्माइलको जन्म भयो। अब्राहम र साराईको इच्छाबाट इस्माइलको जन्म भयो। अनि एउटा कुरा म तपाईँलाई आज बताइदिन्छु, जब इस्माइल हागारको पेटमा जब उनीहरूको बीचमा सम्बन्ध भयो नि, जब अनुमति दिए नि, तब उनी हागार कहाँ जान्छन् र हागारसँगबाट उनको पेटमा बच्चा आउँछ। अब सुन्नुहोस् है, जब उनको पेटमा बच्चा आउँछ नि, यो नोकर्नी पनि कम कि थिएन, यसले आफ्नो मालिकनीलाई तुच्छ दृष्टिले हेर्न थाली। उसले आफ्नो मालिकनीलाई अब तल्लो स्तरमा राख्न थाली। अब यो घरको वारिस, यो घरको मालिकनी म हो, यो घरको सन्तान जन्माउने व्यक्ति म हुँ भनेर उसले आफ्नो मालिकनीलाई तुच्छ दृष्टिकोणले हेर्न थाली। अब यो इस्माइल साराई र अब्रामको लागि टाउको दुखाइ बन्यो। याद गर्नुहोस् है, अब्राम र साराईको लागि इस्माइलको जन्म टाउको दुखाइ भयो। अब गर्भमा आयो, गर्भमा आइसकेपछि गर्भमा आउने दिनबाट नै साराईलाई समस्या सुरु भयो। साराईलाई टाउको दुख्न सुरु भयो, हैन? उसले हेप्न थाली। 16:4 पढाउँ त एकजनाले, उत्पत्ति 16:4 पढाउँ त।
अनि तिनी हागार कहाँ गए र त्यो गर्भवती भई।
ल, साराईलाई निकै सोच्न बाध्य बनायो यो घटनाले। यस्तो परिणाम आउला भन्ने कुनै सोच थिएन साराईलाई। यो यिनको निर्णयले गर्दा उनीहरूको जीवनमा एउटा समस्या जन्मिएको छ, इस्माइल जन्मिएको छ। अनि यो इस्माइल साराको लागि टाउको दुखाइको कारण भयो। मैले आज तपाईँलाई बताउन खोजेको कुरा के हो भन्नुहुन्छ भने, एकपटक हामीले हाम्रो जीवनमा एकपटक गम्भीर भएर सोचौँ त, कतिवटा तपाईँ र मेरो जीवनमा दुर्घटना, समस्या, आपद विपद, गरिबी, अभाव, ग्लानि, चोट, दर्द, विभिन्न प्रकारको समस्याहरूबाट तपाईँ भएर जानु भएको छ होला नि आजभोलि। यो सबै घटनाको पछाडि नि हाम्रो आफ्नो व्यक्तिगत बुद्धि र हाम्रो आफ्नो व्यक्तिगत निर्णयले गर्दा हामी कतिवटा चोट पाइरहेका छौँ। साराईले र अब्राहमले दूरदृष्टिता, परमेश्वरको इच्छा नखोजेर, परमेश्वरको अनुमति नखोजेर, परमेश्वरको इच्छा नखोजिकन, अगुवाई नखोजिकन उनीहरूले आफ्नो बुद्धि लगाएर, आफ्नो विचार लगाएर राम्रै हुन्छ, ठिकै हुन्छ भन्ने सोचेर उनले यति ठुलो निर्णय लिइन्। यो निर्णयले साराईको जीवनलाई तितो बनाइदियो। याद गर्नु है, मैले बाइबल पढे अनुसार साराईले 13 वर्षसम्म उनको टाउको दुखाइको कारण भयो। उनलाई घोचिरह्यो, उनलाई पोलिरह्यो। अब उत्तराधिकारी त उसले पो जन्मायो, घरको उत्तराधिकारी त ऊ पो हुने भयो, मैले कस्तो निर्णय गरेको छु। उनको निर्णयले आज साराईलाई यति तितो बनाइदियो। यो समस्या मार्न पनि सकिँदैन, फाल्न पनि सकिँदैन र साराईलाई अत्यन्तै पीडा हुन थाल्यो। मैले आज पाएको कुरा के हो भने नि, तपाईँहरू मेरो जीवनमा नि अहिले कतिवटा घटनाहरू, कतिवटा जीवनमा उतार चढावहरू आएको छ नि, र यो उतार चढाव तपाईँहरूको जीवनबाट निक्लेर जाँदैन नि। यो सबै उतार चढाव चाहिँ कहाँबाट आएको तपाईँलाई भनिदिउँ म। परमेश्वरको इच्छा नखोजिकन तपाईँले मैले हतारमा निर्णय गरेका कारणले गर्दा आज हाम्रो जीवनमा कतिवटा कठिनाई हामीले भोगिरहेका छौँ। हालेलुया। साराईले यस्तो अवस्था आउँछ भन्ने थाहा भएको भए उसले यो निर्णय लिने थिएन।
इस्माइल आज टाउको दुखाइको कारण भयो। याद गर्नुहोस्, म तपाईँलाई बताइदिन्छु, त्यति बेला साराईको लागि टाउको दुखाइ भयो। यही इस्माइलले इजरायलीहरू मिश्र देशबाट बाटो भएर आउँदा एदोमी भन्ने यही इस्माइलको सन्तान हो, बाटोमा आउँदा बिच बाटोबाट देश भएर जान दिएन एदोमीले। मैले बाइबल पढे अनुसार त्यति बेला सारालाई 15 वर्ष, 13 देखि 15 वर्षसम्म टाउको दुखाइ भयो, साराको लागि जीवन तितो भयो। त्यति मात्र नभएर इजरायलीहरूलाई त्यो बाटोबाट उजाडको बाटो भएर जाँदाखेरि बिच बाटोमा रोक्ने पनि यही सन्तान थिए, यही इस्माइलको सन्तान थियो। यति मात्र होइन, याद गर्नुहोस्, यति मात्र होइन, आज इजरायललाई मात्र नभएर आज साराईको एउटा निर्णयले, साराको अब्रामको एउटा सानो मसिनो झ्यानो एउटा निर्णयले, यो निर्णयमा परमेश्वरले इस्माइल जन्माउन चाहनुहुन्थेन, परमेश्वरले इसहाक नै दिनुहुनेवाला थियो। यो इस्माइल त साराई र अब्रामको कच्चा बुद्धिबाट गरेको निर्णयको प्रतिफल थियो। आज हामी विश्वासीहरूको जीवनबाट समस्या किन जाँदैन? मैले प्रभुसँग सोधेँ, प्रभु यो समस्याहरू किन आइरहन्छ? अनि मलाई प्रभुले यो खण्डबाट बोल्नुभयो। उहाँले भन्नुभयो, आज कतिवटा तेरो जीवनमा, अरूको जीवनमा समस्याहरू आइरहेको छ नि, यो मैले पठाएको होइन, यो मैले दिएको होइन, तैँले मलाई सोधेर गरेको थिइस्। यो सबै हुनको लागि के म जिम्मेवार छु? अनि मेरो होस खुल्यो। आज तपाईँ र मेरो परिवारमा छोरा, छोरी, श्रीमती, बुहारी, भाइ, बुहारी, सन्तान, सम्बन्ध, गरिबी, अप्ठ्यारो, चोट, क्लेश, बर्बादी, अप्ठ्यारो कुराहरू जब तपाईँको जीवनमा आइरहेको छ नि अहिले, जसले तपाईँलाई मलाई घोचिरहेको छ नि काँडाले जस्तो, जसले तपाईँलाई मलाई अप्ठ्यारो फिलिङ गराइरहेको हुन्छ नि, यो सबै कुरा चाहिँ परमेश्वरबाट आएको होइन। यो तपाईँ र मेरो साराई र अब्रामले गरेको क्षणिक निर्णयले गर्दा इस्माइल जन्मियो, समस्या जन्मियो। आज तपाईँ र मेरो परमेश्वरको इच्छाबाट, परमेश्वरको उपस्थितिबाट नआएको निर्णय सबै हाम्रो निर्णयबाट आएको कुराहरू हो, जसका कारणले आज तपाईँ र मलाई टाउको दुखाइको कारण बनिरहेको छ तपाईँ र मेरो परिवारमा। अनि हामी परमेश्वरलाई के भन्छौँ थाहा छ? कतिचोटि हामी प्रार्थना गर्छौँ, प्रभु मेरो छोरा बिग्रियो, मेरो भाइ बिग्रियो, मेरो बहिनी बिग्रियो, मेरो सम्बन्ध बिग्रियो, मलाई ऋण लाग्यो, मलाई अप्ठ्यारो परिस्थिति आयो, तपाईँले किन समाधान गर्नुहुन्न, किन तपाईँले सुन्नुहुन्न, मेरो जीवनमा अझै पनि यो अझै पनि छ भनेर तपाईँले अझै परमेश्वरलाई घुर्की लगाउँछ कतिजनाले। तपाईँ भएर तपाईँलाई पाएर मैले के भएर मेरो जीवनमा यो अझै छँदैछ भनेर तपाईँ भन्दै हुनुहुन्छ भने नि, तपाईँले याद गर्नु, साराले गरेको निर्णयले 15 वर्षसम्म उनको जीवन तितो भयो। उनको निर्णयले इस्माइल जन्मेको हो। तपाईँ र मेरो निर्णयले समस्या जन्मेको हो। परमेश्वरले तपाईँ र मेरो जीवनमा समस्या जन्माउन चाहनुहुन्न मेरा प्रिय। हाम्रो परमेश्वरले तपाईँ र मलाई समाधान जन्माउन चाहनुहुन्छ। आमेन भन्नुहोस् त। परमेश्वरले तपाईँ र म समस्याको बाटो भएर जरुर कहिले काहीँ लैजानुहुन्छ, हामीलाई पाठ सिकाउनका लागि, हामीलाई ब्लेसिङ गर्नलाई कुनै कुनै बाटो उहाँले चुन्नुहुन्छ। तर हाम्रो जीवनमा समस्यै समस्या ल्याएर हाम्रो जीवनलाई तितो बनाइदिने, हाम्रो जीवनलाई बेरुखा बनाइदिने परमेश्वरको इच्छा छैन। आज तपाईँले मैले गरेको सम्पूर्ण गलत निर्णयका कारणले गर्दा आज हाम्रो जीवनलाई तितो, ठक्कर, घोचाइ आज तपाईँ र मेरो जीवनमा आइरहेको छ, साराईको जीवनमा जस्तै।